उधौली चाड किराँत समुदायको महत्त्वपूर्ण चाड हो, जुन वर्षमा दुई प्रमुख चाड मनाइन्छ। यी दुई चाडहरूको नाम उभौली र उधौली हुन्। यी चाडहरू किराँत समुदायको महान चाड हो, जस्तै क्रिस्चियनको चाड क्रिसमस, मुस्लिमको ईद र हिन्दूको दशैं जस्तै किराँतहरूको महान चाड उभौली र उधौली हो। यी चाडहरू किराँत समुदायको सांस्कृतिक, धार्मिक, प्राकृतिक र कृषि गतिविधिसँग सम्बन्धित छन्। आज भने उधौली चाडको विषयमा मात्र कुरा गरिनेछ। किराँत समुदायहरू जस्तै राई, लिम्बू, याक्खा, सुनुवार र अन्य किराँत समुदायको मानिसहरूले उधौलीलाई आफ्नो आफ्नो भाषामा फरक तरिकाले पुकार्ने गर्दछन्। जुनै नामबाट पुकारे तापनि उभौली उधौली नै हुन्। उधौली चाड नेपालको मूलवासी भूमिपुत्र किराँत समुदायको विशेष चाड हो, जुन मङ्सिर पूर्णिमाको दिनबाट सुरु हुन्छ। यस चाडको मूल उद्देश्य मानिस, जीवजन्तु र चराचुरुङ्गीहरू सर्दै गरेको मौसम परिवर्तनको सङ्केत हो। किराँत मान्यता अनुसार उधौली चाड जाडो मौसमको आगमनसँग सम्बन्धित एक महत्त्वपूर्ण चाड हो। यस चाडको आधारमा हिउँदको मौसम सुरु भएदेखि किराँत समुदायको मानिसहरू साथै आफ्नो वस्तुभाउ लेकबाट तलतिर बेसी सर्न थाल्दछन्। हिउँदको चिसो र कठोर परिस्थितिले गर्दा लेक वा हिमाल क्षेत्रको वातावरणमा बसोबास गर्ने किराँतहरू तलतिर बेसी तातोतिर झर्ने परम्परा अनुसरण गर्दछन्। यस समय किराँतहरू आफ्नो वस्तुभाउसहित तलतिर सर्ने चलनलाई उधौली चाड भनिन्छ। यो चलन केवल एक भौगोलिक र सांस्कृतिक परिवर्तनको सङ्केत मात्र होइन, यसको माध्यमबाट किराँत समुदायको जीवनशैली र प्रकृतिसँगको गहिरो सम्बन्ध रहेको पाइन्छ। यो चाड विशेष गरी पितृहरूको सम्मान र सम्झनामा मनाइन्छ, जसमा किसानहरू आफ्नो कुल पितृलाई स्मरण गर्दै अन्नबालीको समृद्धि र सुख शान्तिको लागि प्रार्थना गर्दछन्। उधौली भन्ने शब्दको अर्थ उँभोबाट उँधो झर्ने भन्ने हुन्छ, जुन चाडको समयमा परिपालन हुने चलनसँग सम्बन्धित छ। यो चाड प्रमुखतः अन्नबालीहरूको भरणपोषण र समृद्धिको खुसियाली मनाउन मनाइन्छ, जसले कृषिको महत्त्व र किसानको परिश्रमलाई सम्मान गर्दछ। उधौली चाडको महत्त्व विशेष गरी प्रकृति र पितृ पूजा केन्द्रित हुन्छ। यस चाडलाई 15 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ। उधौली चाड ऋतु परिवर्तन र पर्यावरणसँग सम्बन्धित कामको रूपमा पनि लिइन्छ, जहाँ किराँतहरूले प्रकृति र पितृहरूको सम्मान गर्नुको लागि विभिन्न अनुष्ठान र पूजा गरी वातावरणसँग सद्भाव कायम राख्ने प्रयास गर्दछ। किराँत समुदायमा प्रकृति र पितृको विशेष स्थान रहेको छ। प्रकृति जसमा वन, जङ्गल, नदी, माटो र सूर्य आदिको पूजा महत्त्वपूर्ण छ, किनकि यी तत्त्व बिना जीवनको अस्तित्व असम्भव छ। यसर्थ यी तत्त्वहरूको सम्मान र पूजा गरिन्छ। साथै पितृलाई सम्मान र पूजा गर्नु पनि एक गहिरो सांस्कृतिक परम्परा हो। पितृहरू बिना हाम्रो जन्म सम्भव थिएन भन्ने विश्वासले पितृहरूलाई पुज्ने गरिन्छ। किराँतहरूले पितृपूजा र तीन चोला तीन स्थानलाई देवता मान्ने प्रचलन छ। साथै सुम्निमा पाडुहाङलाई सृष्टिकर्ता या पहिलो पुर्खाको रूपमा मानिन्छ र उनीहरूलाई पुज्ने चलन छ। उधौलीलाई न्वागी भूमि पूजा पनि भन्ने गरिन्छ। न्वागी र भूमि पूजा विशेष गरेर अन्नको उत्पादनको समयमा पितृहरू सम्झेर अन्न र फलफूल चढाउने परम्परा पनि रहेको छ। यसले किराँतहरूको भूमि र अन्नसँगको गहिरो सम्बन्धलाई दर्शाउँछ, जसले प्राकृतिक स्रोत र परम्परासँग सशक्त सन्दर्भ राख्छ। यो परम्परा र सांस्कृतिक महत्त्व स्थानीय जीवनशैली र नेपालको विविध सांस्कृतिक पहिचानलाई पनि उजागर गर्छ। उधौली भूमि पूजाको लागि बिहानैदेखि किराँत समाजको आमा बुवा, दाजुभाइ, दिदीबहिनी र छोराछोरीहरू किराँत सांस्कृतिक वेशभूषामा सजिएर च्याब्रुङ, ढोल, च्याम्टा, बाजासहित नाच्दै चाड मनाउने स्थानमा पुगेर सिली नाच्ने परम्परा छ। विशेष गरी किराँत समुदायको सांस्कृतिक धरोहरको रूपमा मनाइन्छ, जसले चाडको उल्लास र सामाजिक एकता प्रकट गर्छ। सिली नाचको तालमा रमाइलो वातावरण सिर्जना हुन्छ, जसमा विभिन्न उमेरका मानिसहरूले सहभागिता जनाउँछन्।
यो परम्परा किराँत समुदायको लागि मात्र नभएर सम्पूर्ण नेपाली सांस्कृतिक पहिचानको एक महत्त्वपूर्ण अंश पनि हो। किराँत संस्कार अनुसार भूमि पूजा गर्नको लागि विभिन्न धार्मिक र सांस्कृतिक सामग्रीहरूको प्रयोग गरिन्छ। यस पूजामा किराँत परम्परा, जसलाई मुद्दुमी धामीले सञ्चालन गर्छन्, तीन चुलाको पूजाबाट आरम्भ गरिन्छ। यस पूजा विधिमा जोडी चिन्डो, कुखुरा, जाँड, रक्सी, अदुवा, केराको पात, धूप, अक्षता, पाती, सेउली, ढोल, झ्याम्टा र धनु काँड जस्ता सामग्रीहरूको प्रयोग गरिन्छ। यी सबै सामग्रीहरूले पूजा तथा संस्कारलाई पूर्णता दिनेछ र समृद्धि र सुख शान्तिको लागि आशीर्वाद प्रदान गर्ने विश्वास गरिन्छ। यस पूजाले धार्मिक तथा सांस्कृतिक परम्पराहरूको संरक्षण र सम्मान गर्ने उद्देश्य राख्दछ। उधौली सिली नाचको क्रम मुद्दुमी धामीको आदेशबाट सुरु हुने र विभिन्न स्थानमा फैलिएको हुन्छ, जसले समुदायलाई एकजुट बनाउँछ र सांस्कृतिक धरोहरको संरक्षणमा मद्दत पुर्याउँछ। पूजा स्थलमा नाच्ने परम्परा र अन्य स्थानमा सिली नाचेर यो चाडलाई 15 दिनसम्म मनाउने चलन रहेको छ। सिली नाच किराँत समुदायको सांस्कृतिक र परम्परामा आधारित एक महत्त्वपूर्ण नृत्य हो, जसमा हात खुट्टाको चाल र हावभावको माध्यमबाट कृषि, घरेलु र अन्य परम्परागत कार्यहरूको नक्कल गरिन्छ। यस नाचमा ढोल र झ्याम्टाको तालमा जीव जन्तुहरूको नक्कल, कृषि कार्यहरूको चित्रण र दैनिकी जीवनको क्रियाकलापहरूको अभिनय गरिन्छ र यसमा कृषकहरूको जीवनशैली, परिश्रम र उनीहरूको प्रकृतिसँगको सम्बन्धलाई अभिव्यक्त गरिन्छ। अन्न बाली लगाउने, गोठमेल गर्ने, बाली काट्ने, कपास कातेर धागो बुन्ने, सिँगार पटार गर्ने जस्ता क्रियाकलापहरूलाई अभिनय र नृत्यको माध्यमबाट प्रस्तुत गरिन्छ। सिली टिप्ने परम्परा वा नाच्ने शैली किराँत सांस्कृतिक परिप्रेक्ष्यमा प्रचलित छ। यसमा नाच्ने तरिका स्थान विशेषको सांस्कृतिक र परम्परामा आधारित हुन्छ। सिली टिप्ने भनेको शरीरको विशेष अङ्गहरूको हलचलसँग मेल खाने सङ्गीत र गीतसँग समन्वय गरी नाच्नु हो। यसरी नाच्दा अभिनय र हावभावको महत्त्व हुन्छ, जसले विशेष विचार, भावना वा प्राकृतिक शक्तिहरूसँग जडित रहने गर्छ। यसरी सिली टिप्ने नृत्यले एक प्रकारको पुराना र प्रकृतिसँगको गहिरो सम्बन्धको चित्रण गर्छ, जुन हाम्रो संस्कृति र परम्परामा जीवित रहेको छ। सिली नाच किराँत समुदायको परम्परागत सांस्कृतिक नृत्य हो। सिली नाच सामाजिक मेलमिलाप, खुसीको अनुभूति र सांस्कृतिक पहिचानको अभिव्यक्तिको रूपमा प्रयोग गरिन्छ। बालबालिका, युवा र वृद्ध सबै मिलेर गोलो घेरा बनाएर यो सिली नाच्ने गरिन्छ। उधौली चाडको महत्त्व र परम्परागत सांस्कृतिक पृष्ठभूमि समेटिएको छ। यो चाड किराँत समुदायको महत्त्वपूर्ण चाड हो, जसमा चिसोको मौसम सुरु हुनु अघि अन्न पाक्ने, अन्न भण्डारण गर्ने र पितृहरूको पूजा गर्ने परम्परा प्रचलित छ। यो चाड यो जीवनको कष्टदायक पक्षलाई पार गर्दै प्रकृति र पितृहरूको आभार व्यक्त गर्ने अवसर हो। यस चाडको माध्यमबाट किराँत समुदायको भाषा, संस्कार, संस्कृति, इतिहास, सभ्यता र पहिचान र परम्परालाई संरक्षण र सम्वर्धन गर्ने महत्त्व राख्दछ।